त्यो अन छ कि छैन र अर्को माइक छ होला त्यहाँ फेरि। त्यहाँ अर्को माइक छ एउटा। ल ठिकै छ, हेर्नु त।
हेलो, सबैलाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? अनि आज यो वचनको भाग मलाई दिनुभएको लागि हाम्रो सबै मण्डलीका दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
सकेपछि हेर्नु त।
अनि यो आज यसरी मण्डलीमा चाहिँ वचन बाँड्न पाउँदा यो चाहिँ मेरो पहिलो हो, यसरी मण्डली परिवार अगाडि आएर वचन बाँड्ने। अनि मैले चाहिँ दिदीबहिनी सङ्गति अथवा घरेलु सङ्गतिमा 10-12 मिनटको वचन चाहिँ बाँडेको थिएँ है। वचनको भाग दिनु हुँदाखेरि चाहिँ मेरो बुढोले चाहिँ तिमीले चाहिँ 30 मिनट्सको बाँड्नुपर्छ है भनिराख्नु भएको थियो, किनकि म अलिक छिटो बोल्छु अनि छिटो बोल्दाखेरि टाइम चाहिँ छिटै जान सकिन्छ। अनि यो वचन तयार गर्दै गर्दाखेरि चाहिँ मैले काममा नै तयार गरिराखेको थिएँ। काममा चाहिँ अब नेपालीमा लेख्दै थिएँ होइन। अनि मेरो आरएनहरूले चाहिँ दिदी तपाईँ के सायरी लेख्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भनिराखेको थियो होइन। अब मैले वचन तयार गरेको छु भन्न चाहिँ पाएन, किनकि म काममा थिएँ है। अनि आज चाहिँ वचन सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा कथाबाट सुरु गर्न चाहन्छु। एकपटक एउटा मानिस चाहिँ घना जङ्गलमा गइराखेको थियो। ऊ जङ्गलभित्र पस्यो होइन। ऊ त्यो जङ्गलको बिचमा पुग्दाखेरि उसले चाहिँ आफ्नो बाटो चाहिँ उसले हरायो, म कताबाट चाहिँ यो जङ्गलबाट बाहिर निस्किने भनेर। उसले ट्राई गर्यो, यता जान्छ उसले चाहिँ त्यो बाटो पनि होइन, उता जान्छ उसले त्यो बाटो पनि होइन। उसँग अरू केही साधन थिएन, न मोबाइल थियो न अरू केही साधन थियो। उसले चाहिँ गोजीमा छाम्दाखेरि उसले एउटा कम्पास भेट्यो होइन। त्यो कम्पासले चाहिँ उसले युज गर्यो। उसले युज गर्दाखेरि त्यो कम्पासले उसलाई जहिले पनि उत्तरतिरको दिशातिर जान चाहिँ भनिराख्यो होइन। उसले त्यो कम्पासको बाटो चाहिँ उसले फलो गरेर अन्तमा उसले चाहिँ त्यो जङ्गलबाट बाहिर निस्किन सफल भयो। आज पनि संसारमा धेरै बाटाहरू अनि विचारहरू अनि प्रलोभनहरू छन् भन्ने भ्रम छरिएको छ, तर परमेश्वरले वचन हाम्रो कम्पास हो भनेर सिकाउनु भएको छ। जब हामी वचन अनुसार हिँड्छौँ, हामी सही बाटोमा हिँडिरहेका हुन्छौँ। त्यस्तै हामीले यूहन्ना 14:6 लेखेको छ कि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पितासँग आउन सक्दैन। हाम्रो बाटो र सत्य र जीवन हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वर बाहेक अरू कोही द्वारा पनि कोही पनि पिता कहाँ आउन सक्दैन भनेर हामीले यो वचनले सिकाएको छ। अनि हामीले पनि हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ भनेर खोज्नुपर्छ। हिब्रू 11:6 लेखिएको छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। त्यसैले आज हामी वचनबाट सिक्नेछौँ कि तीन कुरा हामी आज यो वचनबाट सिक्नेछौँ कि कसरी विश्वास बलियो बनाउने, कसरी पवित्र जीवन जिउने अनि कसरी पवित्र आत्मामा हिँड्ने। अनि आजको वचनको शीर्षक मैले यसरी ल्याएको छु कि क्रिस्चियन जीवनका तीन आधार, विश्वास, पवित्रता र पवित्र आत्माको मार्गदर्शन। अनि पहिलो चाहिँ कसरी विश्वास बलियो बनाउने। बाइबल अनुसार विश्वास मानिसले आफै बनाउने कुरा होइन, तर परमेश्वरले दिने वरदान हो। यसलाई पाउने केही मुख्य तरिकाहरू छन्। ती तरिकाहरू चाहिँ परमेश्वरको वचन सुन्दा विश्वास आउँछ। रोमी 10:17 भनेको छ कि यसकारण विश्वास सुन्नेबाट आउँछ र सुन्ने कुरा ख्रीष्टको वचनबाट आउँछ। जब हामी वचन अहिले तपाईँ सुनिराख्नु भएको छ, विश्वास त्यहाँबाट पनि आउँछ। अनि हामी जब प्रार्थना गरेर परमेश्वरसँग माग्छौँ अनि विश्वास त्यहाँबाट पनि आउँछ। मर्कुस 9:24 लेखिएको छ कि प्रभु म विश्वास गर्छु, मेरो अविश्वासलाई सहायता गर्नुहोस्। जब हामी माग्छौँ, अब हामी विश्वास गर्न सकिरहेका छैनौँ, तर परमेश्वरसँग माग्छौँ भने त्यो विश्वास परमेश्वरले तपाईँ हामीलाई हालिदिनुहुन्छ। हामीले चाहिँ माग्न कहिले पनि छोड्नुहुन्न। परमेश्वरले भन्नुभएको छ, माग म तिमीहरूलाई दिनेछौ, घचघचाऊ म तिमीहरूको निम्ति ढोका खोलिदिनेछु। त्यसैले हामीले चाहिँ परमेश्वरसँग दैनिक रूपमा माग्नु पर्दछ। आज हामीले आशिषको कुरा सुन्यौँ कि मेरो बहिनीले होइन, कति वर्ष भयो पिआरको लागि ट्राई गरिरहेको थियो होइन। त्यो ट्राई गर्दा गर्दा कहिले चाहिँ जहिले पिटी दिँदै नदिने होइन, ह्या म नेपाल जान्छु, मलाई यहाँ बस्नु मन छैन, यहाँ दुःख धेरै छ भन्नुहुन्थ्यो होइन। अनि अन्तमा आएर अब पिआर त लिनु पर्यो, छोराछोरीको लागि भए पनि पिआर लिनु पर्यो भनेर ट्राई गर्दाखेरि यो पढ्नुभयो त्योबाट भएन, यो अर्को सब्जेक्ट लिएर पढ्नुभयो त्योबाट भएन, तर जुन पहिला पढ्नु भएको थियो एकाउन्टिङ त्यहीबाट अहिले इन्भिटेसन आएको छ। प्रभुलाई धन्यवाद होस् कि जब तपाईँले निरन्तर परमेश्वरसँग विश्वास गरेर प्रार्थनाद्वारा माग्नुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आज त्यो आशिषको कुरो हामीलाई मण्डली सामु बहिनीले गवाई दिनुभयो, त्यसको निम्ति धन्यवाद। अनि हामी सबैले प्रार्थना गरेका थियौँ, त्यो चाहिँ आज परमेश्वरले आशिष हाम्रो माझमा ल्याउनु भयो। त्यसै गरी अनि हाम्रो विश्वास कमजोर छ भने प्रार्थना गर्नुहोस्, परमेश्वरले त्यो कमजोर विश्वासलाई ठुलो बनाउनुहुन्छ। तपाईँहरू नआत्तिनुहोस्, प्रभु मलाई दिनुहोस् भनेर माग्नुहोस्, परमेश्वरले दिनुहुन्छ। परमेश्वरले नदिने कुनै पनि कुरा छैन, परमेश्वरसँग कुनै पनि कुरा असम्भव छैन। जुन परमेश्वरले तपाईँ हामीलाई बनाउनु भयो, तपाईँ हाम्रो खाँचोलाई चाहिँ परमेश्वरले सधैँ दिनुहुन्छ। हामीले माग्नु जरुरी छ। तपाईँले निडर भएर निर्धक्क साथ परमेश्वरसँग माग्नु, उहाँले दिनुहुन्छ, खुसी खुसी साथ दिनुहुन्छ। यदि हाम्रो बच्चाले केही माग्छ भने हामीले दिन्छौँ। मम्मी मलाई यो चाहियो, मलाई चाहिँ खानेकुरा माग्यो, के अरे, अनि टोयहरू केही पनि माग्यो भने हामीले किनेर ल्याएर दिन्छौँ। जति हाम्रो क्षमता छ त्यो अनुसारले हामीले दिन्छौँ होइन। सक्दैनौँ भने अर्को महिना भए पनि हामीले बच्चालाई चाहिँ चाहिने कुरा चाहिँ दिन्छौँ। त्यसैले हामीले माग्नु चाहिँ जरुरी छ। प्रार्थना गरिराख्नुहोस्, निरन्तर बाइबल पढ्नुहोस्, माग्नु चाहिँ पर्छ परमेश्वरसँग। त्यो चाहिँ एउटा हाम्रो कम्युनिकेसन वे पनि हो। अनि अर्को चाहिँ पवित्र आत्माको कामबाट, पवित्र आत्माले हाम्रो विश्वासलाई पनि बलियो बनाउँछ र परमेश्वरमा भरोसा गर्न सिकाउँछ। जब हामी प्रार्थना साथ होइन पवित्र आत्मासँग माग्छौँ भने उहाँले पनि दिनुहुन्छ। तपाईँहरू र हाम्रो विश्वास अझै बलियो हुन्छ। अनि आज यसरी म चाहिँ होइन विश्वासको साथै यहाँ वचन बाँड्न उभिएको छु। मेरो चाहिँ यो एकदमै कम्फर्ट जोन पनि होइन होइन। मलाई चाहिँ वचन चाहिँ बाँड्न चाहिँ एकदमै डर लागिरहेको थियो। डर चाहिँ अहिले मेरो मनमा चाहिँ छैन होइन, तर चाहिँ बोलिराख्दाखेरि चाहिँ शब्द चयनहरू पनि एकदमै ध्यान पुऱ्याएर दिनुपर्छ, किनकि यतिकै साथीभाइसँग बोले जस्तो होइन। तर चाहिँ तपाईँले विश्वास साथ मागेर प्रार्थना साथ आउनुहुन्छ भने तपाईँहरू वचन बाँड्न नै सक्नुहुन्छ, त्यो चाहिँ असम्भव छैन। अनि परमेश्वरको काम अनुभव गर्दा तपाईँहरूको जीवनमा धेरै परमेश्वरहरूले काम गर्नुभएको छ होइन। त्यो कामहरू अनुभव गर्दाखेरि पनि अझै विश्वास बढ्छ। हिजो प्रियङ्कासँग कुरा गरिरहेको थिएँ, अनि प्रियङ्का चाहिँ पहिला विश्वासी होइन, सानैदेखि विश्वास गरेको होइन, ऊ हिन्दू परिवारमा होइन जन्मेर हुर्केर, अनि जब सुभाष भाइसँग बिहा भयो उसले चाहिँ अनि बल्ल विश्वास गर्न थालेको होइन। बिहा भइसकेपछि पनि उसले त्यति साह्रो होइन मनदेखि विश्वास चाहिँ गरेको थिएन भाउजू। जब जायन जन पेटमा आयो नि त्यहाँदेखि चाहिँ मलाई एकदमै विश्वास बढेर आयो, प्रभु चाहिँ साँच्चै हुनुहुन्छ भनेर चाहिँ प्रियङ्काले भनिरहेको थियो होइन। विश्वास चाहिँ हाम्रो मनदेखि आउँछ। जब कुनै घटना घट्छ हाम्रो जीवनमा, त्यो घटनाले चाहिँ हाम्रो विश्वासलाई अझै धेरै बलियो बनाउँछ, अझै प्रभुप्रति अझै नजिक जाने चाहिँ हाम्रो हृदय दिन्छ है। अनि जब मेरो बिहा भयो, कसैले नि पत्ताएको थिएन कि बिहा हुने भएको एक महिनामै म प्रेग्नेन्ट भएँ होइन। प्रेग्नेन्ट हुँदाखेरि मलाई परमेश्वरले सपना दर्शन दिनुभयो कि मैले तँलाई छोरा दिएको छु होइन भनेर चाहिँ परमेश्वरले सपनामा बच्चाको हिँडेको अनि छोराको आकार पनि मैले देखेँ होइन। अनि मैले चाहिँ हरेक महिना चाहिँ मैले छोरै पाउँछु भनिरहेको थिएँ कि। अनि जब पेट ठुलो ठुलो हुँदै गयो, नेपालमा चाहिँ त्यतिखेर अल्ट्रासाउन्ड गरेर हेर्ने चलन पनि थिएन अहिलेभन्दा 19 वर्ष अगाडि। अनि पेट ठुलो हुँदै गयो, मेरो लक्षणहरू चाहिँ छोरी पाउने जस्तो थियो होइन। मलाई साग मनपर्ने, भात मनपर्ने होइन, मासु सासु केही पनि मन नपर्ने। अनि चाहिँ आमाले भन्नुहुन्थ्यो तैँले छोरी पाउँछस् किन जिद गर्छस्, छोरा तैँले पाउँदैनस् भन्नुहुन्थ्यो होइन। जब 7 महिनाको प्रेग्नेन्ट थिएँ अनि त्यतिखेर चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने थियो होइन। आमा र म चाहिँ अल्ट्रासाउन्ड गर्न गयौँ है। अनि त्यतिखेरसम्म हामीलाई थाहा थिएन कि के अरे छोरा छ भनेर। आमाहरूलाई मलाई चाहिँ छोरै छ भन्ने एकदमै विश्वास थियो है।
अनि अल्ट्रासाउन्ड गर्दाखेरि आमाले ठ्याक्कै देखिहाल्नुभयो छोराको आकार। अनि त्यसपछि डक्टरले भन्नुभयो ल बधाई छ होइन, तपाईँको नाति आउँदैछ भनेर आमालाई भन्नुभयो होइन। किनकि परमेश्वर मसँग बोल्नु भएको थियो, सपनाद्वारा मसँग बोल्नु भएको थियो कि मैले चाहिँ छोरा दिएको छु भनेर होइन। त्यो विश्वास मसँग थियो। अरूहरूले चाहिँ होइन पेटको आकार यस्तो छ छोरी पाउँछ भन्दाखेरि पनि मैले होइन छोरा पाउँछु। जब मलाई थाहा भयो छोरा पाउँछु, मैले चाहिँ बुढोलाई फोन गरेर ल मैले छोरा पाउँदैछु है, कसैले पनि विश्वास गरेको थिएन, अब सुन्नु अब ढुक्क हुनु कि छोरा आउँदैछ भनेर चाहिँ मैले फोन गरेर चाहिँ म नाचेको पनि थिएँ है। अनि त्यो विश्वास चाहिँ ममा थियो होइन। त्यो विश्वास तपाईँ हामीमा पनि छ। भरोसा मात्रै राख्नुपर्छ कि परमेश्वरसँग हाम्रो हरेक कुरा चाहिँ सफल हुन्छ। अनि अर्को चाहिँ हामी कसरी पवित्र जीवन जिउने, परमेश्वरले पवित्रतामा हिँड्नलाई सिकाउनु भएको छ। परमेश्वर जस्तो सिद्ध हुनुहुन्थ्यो त्यस्तै सिद्ध रूपमा हामीलाई जिउनलाई होइन। हामी संसारमा रहँदाखेरि हामी सिद्धतामा जिउनुपर्छ। हामी जवान छौँ, हाम्रो हरेक इच्छाहरू हुनसक्छ होइन, तर परमेश्वरले शुद्ध हुनलाई सिकाउनु भएको छ। शुद्धतामा हामी रहनुपर्छ। अब दानियल 6मा तपाईँले पाउनुहुन्छ जोसेफको इक्जाम्पल होइन। जोसेफ चाहिँ एकदमै राम्रो कलकलाउँदो व्यक्ति थिए। जोसेफको जवानी देखेर, जोसेफको होइन राम्रोपन देखेर रानीले पनि आफ्नो जवानी सम्हाल्न सकिन। जोसेफलाई आऊ आऊ भन्दै कतिपटक उसले चाहिँ होइन मसँग सुत भनेर रानीले उसलाई बोलाइरहेको थियो। तर जोसेफ परमेश्वरसँग भरोसा राख्थे, परमेश्वरको डरमा हिँड्थे। अनि उसले चाहिँ इन्कार गरेको कारण उसलाई झुटो आरोपमा चाहिँ जेल सजाय गरियो। तर उसले परमेश्वरलाई भरोसा राखे। पवित्र जीवनमा जिएको कारण उनी चाहिँ मिश्र देशको प्रधानमन्त्री भएपछि परमेश्वरले त्यो आशिष जोसेफलाई दिनुभयो। त्यसै गरी हामीले पनि कुनै पनि समस्या आउँछ, कसैले केही भन्छ, हाम्रो जवानीमा अब लभ पर्ला, हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, तर हामीले चाहिँ आफ्नो शुद्धता, आफ्नो जवानी कसरी सम्हाल्ने भनेर यो वचनले सिकाउँछ। जोसेफको कहानीद्वारा चाहिँ हामीले सिक्न सक्छौँ कि त्यस्तो अवस्थामा त्यो कुरालाई चाहिँ इन्कार गर्नु जरुरत छ। अनि परमेश्वरको वचन अनुसार जीवन जिउनु चाहिँ जरुरी छ। जीवन जिउएन भने हामीलाई चाहिँ अन्धकारमा धकल्छ। अनि त्यसै गरी बाइबल सधैँ पढेर र त्यसलाई पालना गरेर हामी पवित्र जीवन जिउन सकिन्छ। भजन सङ्ग्रह 119:9 लेखिएको छ कि जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसार जीवन जिएर नै हो। परमेश्वरको वचन अनुसार जीवन जिएर नै हाम्रो चालचलन चाहिँ शुद्ध राख्न सकिन्छ। अनि पापबाट टाढा रहनु, पवित्र जीवनको अर्थ पापबाट टाढा रहनु हो। पहिलो पत्रुस 15:16 लेखिएको छ, पहिलो पत्रुस 1:15 र 16 लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि जीवनका सबै रहन सहनमा पवित्र हो। परमेश्वरले नै भनिराख्नु भएको छ कि परमेश्वर जस्तै पवित्र हाम्रो रहन सहनमा हुनुपर्छ, हाम्रो बोलीचालीमा हुनुपर्छ होइन। कसैले हामीलाई देख्दाखेरि पनि ओहो कति राम्रो, कति राम्रो बोल्ने होइन, यो मान्छेसँग बोल्दाखेरि चाहिँ मलाई एकदमै पोजिटिभ भाइब आउँछ, यो मान्छे चाहिँ एकदमै प्रेमिलो छ भनेर नि त्यो तपाईँको चालचलनमा पनि देखिन्छ होइन। हो, त्यस्तो जीवन चाहिँ हामी जिउन चाहिँ जरुरी छ। अनि परमेश्वरसँग प्रार्थना र परमेश्वरसँग सम्बन्ध राख्नु जरुरी छ। प्रार्थनाले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँछ र पापबाट बचाउँछ। दिनहुँ परमेश्वरसँग समय बिताउनु महत्त्वपूर्ण छ। अघि पनि मैले भनिसकेँ होइन, परमेश्वरसँग प्रार्थना गर्नु अनि चाहिँ परमेश्वरसँग चाहिँ एउटा सम्बन्ध हो। यो कति महत्त्वपूर्ण छ हाम्रो डेली जीवनको लागि। हामीले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ अनि आत्मिक जीवनमा अझै अगाडि बढ्नलाई यसले मद्दत गर्छ। पवित्र आत्माको अगुवाईमा चल्नु होइन। गलाती 5:16 लेखेको छ, तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। यदि हामी पवित्र आत्माद्वारा हिँड्छौँ भने त्यो पापमय स्वभाव चाहिँ हट्छ। त्यो स्वभाव आउनुभन्दा अगाडि नै हामीले त्यसलाई इन्कार गर्छौँ, होइन? पवित्र जीवन जिउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। हाम्रो इच्छाहरू पनि त्यस्तो नकारात्मक इच्छाहरू हाम्रो जीवनमा, हाम्रो मनमा आउन दिँदैन। अनि पवित्र जीवन भनेको केवल पाप गर्नु मात्र होइन, तर प्रेम, दया र असल काममा पनि जिउनु हो। अघि नै भनिसकेँ, हाम्रो जीवनमा कसरी अरू मान्छेले देख्दाखेरि यो मान्छे त कति राम्रो, अघि भर्खर आमासँग कुरा भएको थियो होइन, आमाले भन्नुभएको थियो मोहन भाइ देख्ने बित्तिकै मलाई आफ्नो ज्वाइँको झल्को आउँछ, एकदमै नम्र, एकदमै रिस नभएको होइन, एकदमै राम्रो पोजिटिभ ज्वाइँ हुनुहुन्थ्यो होइन, एकदमै माया लाग्छ मोहन भाइको, मलाई ज्वाइँको झल्को आउँछ भन्नुभएको थियो होइन। त्यसरी नै हामीले चाहिँ हाम्रो जीवन पनि दया, प्रेम र असल कामले जिउनु चाहिँ जरुरी छ। अनि हामी सङ्गतिमा सहभागी हुनु, सङ्गतिले विश्वास र पवित्र जीवन जिउनलाई बलियो बनाउँछ। हामी चाहिँ एभ्री विक सङ्गतिमा सहभागी हुनु जरुरी छ। अघि नै पनि वचनमा सुनिसक्यौँ कि सुनेर पनि हाम्रो विश्वास चाहिँ बलियो बन्छ। तब जब तपाईँ सङ्गतिमा सहभागी हुनुहुन्छ, तपाईँको विश्वास र पवित्र जीवन जिउनको लागि यसले हामीलाई अगाडि बढ्नलाई मद्दत गर्छ। अब तेस्रो विषय चाहिँ कसरी पवित्र आत्मामा हिँड्ने। नयाँ जन्म र येशूलाई स्वीकार गर्नु। पवित्र आत्मासँग हिँड्नको लागि पहिले येशू प्रभु र मुक्तिदाताको रूपमा हामीले स्वीकार गर्नुपर्छ। त्यसपछि पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। त्यस्तै हाम्रो वचनमा पनि लेखेको छ, यूहन्ना 14:16 र 17मा, तर म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूसँग रहनुहुनेछ। अनि हामीले परमेश्वरलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरिसकेका छौँ। अब हामीले जिउनुपर्ने पवित्र जीवन हो अनि पवित्र आत्मासँग हामी हिँड्न जरुरी छ। त्यसरी पवित्र आत्माको अगुवाई सुन्नु पनि जरुरी छ। केही काम हामी गर्छौँ भने परमेश्वरसँग प्रार्थना गर्ने, पवित्र आत्माको अगुवाई छ कि छैन त्यो सुन्ने, अनिबाट हामीले नयाँ त्यो काम चाहिँ सुरु गर्छौँ। यदि हामी कुनै बिजनेस गर्न लागेको छौँ भने हामी प्रार्थना राख्छौँ, पवित्र आत्माको अगुवाई छ कि छैन त्यसलाई हामी मनन गर्छौँ। यदि त्यो अगुवाई आयो भने मात्र हामी त्यो काममा हात हाल्छौँ, नत्र त्यो काम असफल रहन्छ। अगुवाई आएन भने त्यो काम असफल रहन्छ। त्यसै गरी रोमी 8:14 लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरूले नै परमेश्वरको सन्तान हुन्। हामी परमेश्वरको आत्माले डोराएका छौँ अनि हामी परमेश्वरका सन्तान हौ। त्यो आत्माले डोराइरहनु जरुरी छ, त्यो आत्माको अगुवाई सुनिराख्नु जरुरी छ। त्यसै गरी त्यसले चाहिँ पापहरू निम्त्याउँदैन, हामीले त्यो पापहरूलाई त्याग्न पनि सक्छौँ। एफिसी 4:30 लेखिएको छ कि अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। हामीले चाहिँ वचनअनुसार हिँडेनौँ भने चाहिँ पवित्र आत्मालाई चाहिँ हामी दुखी बनाउँछौँ। यदि हामी अब हाम्रो चर्चमा धेरै बालबालिकाहरू छ होइन, आमा बुवाहरू हामी धेरै छौँ। यदि बच्चाले हामीले भनेको हिसाबले हिँडेन भने हामीलाई रिस उठ्छ, हामीले पनिसमेन्ट दिन पनि तयार हुन्छौँ है, हामीले गाली पनि गर्छौँ। तर यो वचनले सिकाउँछ कि हामी पवित्र आत्माको सिकाउनु भएको अनुसार हिँड्नु जरुरी छ, नत्र उहाँ दुखी हुनुहुन्छ। अनि पवित्र आत्मासँग हिँड्न भनेको पापबाट टाढा रहनु हो। पापले पवित्र आत्मालाई दुखी बनाउँछ। अनि प्रार्थना र बाइबल अध्ययन पनि गर्नु जरुरी छ। नियमित प्रार्थना र बाइबल अध्ययनले हाम्रो आत्मिक जीवन बलियो बनाउँछ र पवित्र आत्माको अगुवाईमा हिँड्न मद्दत गर्दछ। अनि हामी बारम्बार भन्छौँ कि प्रार्थना र बाइबल अध्ययन चाहिँ जरुरी छ, जुनले चाहिँ हामीलाई परमेश्वरको अगाडि जान अनि परमेश्वरको वचनअनुसार हिँड्नलाई अझै धेरै सहायता गर्छ। त्यसै गरी हामी सधैँ वचन र प्रार्थना चाहिँ गरिराख्नु जरुरी छ। आत्मिक फल प्रकट गर्नु। गलाती 5:23, 22 र 23मा लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। जब हामी पवित्र आत्मासँग हिँड्छौँ, हाम्रो जीवनमा आत्माको फल देखिन थाल्छ। जब हामी पवित्र आत्मासँग हिँड्छौँ, हाम्रो जीवनमा आत्माको फल देखिन थाल्छ है, आत्मिक फल। अनि परमेश्वरको आज्ञाकारितामा हिँड्नु पनि एकदमै जरुरी छ। गलाती 5:16मा लेखिएको छ, तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावलाई इन्कार गर भनेर त्यहाँ लेखिएको छ। पवित्र आत्माले देखाउनु भएको मार्गमा आज्ञाकारी भएर चल्नु नै पवित्र आत्मासँग हिँड्नु हो। अनि हामीले चाहिँ आज्ञाकारिताले नै हामीलाई अझै पवित्र जीवन जिउनलाई सहायता गर्छ। अनि आजको वचनमा हामीले के सिक्यौँ भने, जब हामी विश्वासमा बलियो हुन्छौँ, पवित्र जीवन जिउन खोज्छौँ र पवित्र आत्मासँग मार्गदर्शनमा हिँड्छौँ भने तब हाम्रो जीवन परमेश्वरलाई महिमा दिने जीवन बन्दछ। हाम्रो परिवार, हाम्रो चर्च र हाम्रो समाज पनि त्यसबाट आशिषित हुन्छ। आमेन। अनि ल आज हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर, आज हामीले तपाईँको वचन सुन्ने अवसर दिनुभएकोमा धन्यवाद दिन्छौँ। आजको वचनद्वारा हामीलाई सिकाउनु भएको विश्वास, पवित्र जीवन र पवित्र आत्माको मार्गदर्शनका लागि हामी तपाईँप्रति कृतज्ञ छौँ। आज हाम्रो विश्वासलाई अझ बलियो बनाउनुहोस्, ताकि हामी हरेक परिस्थितिमा तपाईँमा भरोसा गर्न सकौँ। हामीलाई यस्तो हृदय दिनुहोस् कि पापबाट टाढा रही पवित्र जीवन जिउन सकौँ। हे पवित्र आत्मा, हाम्रा जीवनमा काम गर्नुहोस्, हामीलाई सही मार्ग देखाउनुहोस्, सत्यमा हिँड्न सिकाउनुहोस् र हरेक दिन तपाईँको आवाज सुन्ने सक्ने बनाउनुहोस्। प्रभु, आजको वचन हाम्रो जीवनमा फलदायी बनोस्। हाम्रो समाज तपाईँको महिमाको लागि प्रयोग होस्। आज हामी यहाँबाट तपाईँको शान्ति, सुरक्षा र आशिष हामीसँग होस्। आमेन।